भलाइ हुन सक्छ, यो देशमा लगानी आउन सक्छ, यो देशमा फ्याक्ट्री उद्योग धन्दाहरू खुल्न सक्छ र रोजगारी लाखौँ लाख सङ्ख्यामा रोजगारी पाउन सक्छ र बेरोजगारीको समस्या समाधान हुन सक्छ भनेर यो सामाजिक लोकतन्त्रको व्यवस्थालाई हामी अङ्गीकार गरेका छौँ, त्यो भन्दैछु। र शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराहरू मात्रै राज्यले हेर्ने व्यवस्था भनेका छौँ। र हामी यो आन्दोलनको स्वरूपमा भन्दैछौँ कि एउटा ट्राइब्युनल गठन गरौँ। ट्राइब्युनल किन गठन गर्नु पर्यो भन्दाखेरि नेपालमा जहिले पनि आन्दोलन हुँदाखेरि के भइदियो भन्दाखेरि जस्तै 2007 सालको आन्दोलन भयो, आन्दोलन त भयावह भयो, तर फेरि राणा नै देशको प्रधानमन्त्री भइदिए। किन? समन्वयको नाममा भइदिए। 46-47 सालमा पनि आन्दोलन भयो, फेरि त्यही पूर्व पञ्चहरू आएर देशका प्रधानमन्त्री भइदिए, देशका व्यवस्थामा हाबी भइदिए। गणतन्त्र आए, फेरि पुरानै नेताहरू सबै आएर हाबी भइसके। त्यही नेता तपाईँको पञ्चायती शासन व्यवस्थामा पनि मन्त्री भइराखेका थिए, त्यही प्रजातन्त्रमा पनि भए, लोकतन्त्रमा पनि भए, र अहिले गणतन्त्रमा आएर पनि हालीमुहाली उनीहरूको नै छ। जो चाहिँ भ्रष्टभन्दा भ्रष्ट छन् उनीहरूकै हालीमुहाली छ। किनभने समन्वयको नाममा सबैलाई मिसाउने काम भयो। हामी भन्छौँ अब चाहिँ अति भयो, अब चाहिँ यसको छानबिन हुनुपर्छ, यो रोक्का हुनुपर्दछ, त्यसको लागि एउटा ट्राइब्युनल गठन गरौँ र योभन्दा अगाडि जति पनि भ्रष्टाचारका केसहरू भए सबैको छानबिन गरेर उनीहरूको सम्पत्ति खोसेर त्यसलाई राष्ट्रिय सम्पत्ति बनाऊ, त्यहाँबाट उद्योग धन्दा खोलौँ, त्यसको लागि ट्राइब्युनल गठन गरौँ भनेर यो नौलो गणतन्त्रको आन्दोलन हामीले ल्याएका छौँ। र त्यति मात्र होइन, नेपालमा अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवधारणा नै छैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अहिले के छ, आफ्नै म्यान पावर एजेन्ट छ, त्यही मान्छे श्रम मन्त्री बनिराखेको हुन्छ, आफ्नै चाहिँ ठेक्काको कम्पनी हुन्छ, उही चाहिँ भौतिक योजना मन्त्री बनिराखेको हुन्छ। यस्तो खालको आफ्नै हरेक ठाउँमा मान्छे पसाउने, आफ्नै काममा लगाउने त्यस्तो खालको प्रवृत्ति भएकोले हामी भन्दैछौँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कन्सेप्ट अवधारणा नेपालमा पनि लागू हुनुपर्दछ र जहाँ यस्तो द्वैत कन्फ्लिक्ट छ त्यो कुरा चाहिँ उसलाई जिम्मेवारी दिनु हुँदैन। हामीले यहाँ किन बोलायौँ भन्दाखेरि अझै पनि हामी जीवित छौँ भन्ने साबित गर्नका लागि हामी काठमाडौँ उपस्थित भएका छौँ। अझै पनि यो देशमा राजनीतिक चेतना जीवित छ भन्ने साबित गर्नका लागि नै हामी यहाँ उपस्थित भएका छौँ। र हामी भोको पेट भए तापनि, रातभरिको थकान भए तापनि, कतिखेर वर्षा आउने हो, कतिखेर चक्रवाती तुफानको प्रभाव आउने हो त्यति थाहा हुँदाहुँदै पनि यहाँ उपस्थित भएका छौँ। यो हाम्रो राजनीतिक सोचको, हाम्रो राजनीतिक चेतनाको परिचायक हो। त्यही भएर तपाईँहरूलाई सुरुमै भन्न चाहन्छु, तपाईँहरू यहाँ आउनुभयो त्यही नै यो उद्घोषणाको, यो उद्घोषको सफलता त्यहीबाट पनि साबित हुन्छ। र आज गणतन्त्र दिवसको दिन सबभन्दा पहिले नेपालमा गणतन्त्रको लागि आवाज उठाउने सप्तरीकै श्रद्धेय रामराजा प्रसाद सिंहजीलाई सम्झिन चाहन्छु। त्यस्तै संघीयताका जनक श्रद्धेय नेता गजेन्द्र नारायण सिंहज्यूलाई पनि सम्झिन चाहन्छु। र त्यो सप्तरीको सम्पूर्ण भूमिका ती योद्धाहरूलाई पनि सम्झिन चाहन्छु जसले चाहिँ 2007 सालको क्रान्ति, लोकतान्त्रिक क्रान्तिभन्दा अगाडि नै 2007 सालमा नै हनुमाननगर जेल घेरेर नेपालमा प्रजातान्त्रिक आन्दोलनको बीजारोपण गरेको थियो। ती सबै योद्धाहरूलाई सम्मानपूर्वक म आज यहाँबाट सम्झिन चाहन्छु। र यो प्रसङ्ग जोड्नको कारण पनि यही हो कि अब नौलो गणतन्त्र यदि स्थापना हुन्छ भने त्यो पनि हामी तपाईँकै बीजारोपणबाटै त्यो सम्भव हुनेछ। यो देशले अर्को राजनीतिक कोल्टो फेर्छ भने त्यो पनि अब हामी तपाईँकै बीजारोपणबाटै नौलो गणतन्त्रको बीजारोपण हुन्छ र देशले कोल्टो फेर्छ। त्यही भएर त्यसको लागि सुरुमै म तपाईँहरूलाई यहाँबाट धन्यवाद दिन चाहेँ। र आजको दिनमा म त्यो दिन पनि सम्झिन चाहन्छु जुन दिन मैले पहिलो पटक 2068 सालमा यहीँ खुला मञ्चमा पहिलो राजनीतिक भाषण दिएको थिएँ, पहिलो पटक। र त्यति बेला जुन एउटा सपना मैले देखेँ, यो समाजको लागि के गर्छु भन्ने सपना मैले जुन बोकेँ र अगाडि बढेँ, त्यो अगाडि बढ्दाखेरि म एक्लै थिएँ, म कुनै सङ्गठनबाट फुटेर आएको मान्छे होइन, म कुनै पार्टीबाट फुटेर आएको मान्छे होइन, म एक्लै नै त्यो सपना देखेँ। तर त्यो सपनामा साथ दिने तपाईँहरू जस्तो मान्छे पाएपछि म निरन्तर अगाडि बढिरहेँ र आजसम्म पनि फर्केर हेरेको छैन। त्यो आस्था, त्यो प्रेम, त्यो श्रद्धा, त्यो विश्वास तपाईँहरूले दिनुभयो, जसको कारणले गर्दाखेरि आजसम्म यहाँसम्म आइपुगेको छु। र मलाई आशा छ, मलाई भरोसा छ, त्यो विश्वास तपाईहरूले अझै पनि कायम राख्नुहुनेछ। जति बेलासम्म यो देशलाई हामी निकास दिँदैनौँ, जति बेलासम्म जनताको लागि हामी सफलतापूर्वक जुन सपना देखाएका थियौँ त्यसलाई एउटा किनारा दिँदैनौँ, त्यसलाई गन्तव्यसम्म पुर्याउँदैनौँ, त्यति बेलासम्म तपाईँहरूको साथ रहनेछ भन्ने कुरा म पूर्णतः आशावादी छु। त्यही भएर सबभन्दा पहिले हरेक दृष्टिकोणबाट म तपाईँहरूको आभारी छु। आज तपाईँहरूको अगाडि उभिराखेकोमा, यो देशको लागि के सोचिराखेकोमा, यसको लागि सम्पूर्ण हृदयले म भावनाले ओतप्रोत हुँदै तपाईँहरूलाई पुनः एकचोटि हृदयदेखि नमन गर्न चाहन्छु। हामीले सपना देखेका थियौँ, सबैलाई देखायौँ पनि कि हामीलाई के चाहिन्छ। रोजगारी चाहिन्छ, हामीलाई शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, किसानहरूको आन्दोलनको सम्बोधन चाहिन्छ। हामीले त्यो सपना देखायौँ र त्यो सपना देखाउँदा देखाउँदै हामी राष्ट्रिय पार्टी पनि बन्यौँ। संसदमा एउटा सिट लिएर, एउटा प्रत्यक्ष निर्वाचित सिट लिएर उपस्थित पनि भयौँ र त्यहाँ गएर के हुन्छ, कसरी हुन्छ, कमसेकम त्यो जान्ने मौका पायौँ। तर आजको दिनमा पुरै देशभरि नै एउटा निराशाको वातावरण छाएको छ। देशले निकास पाइराखेको छैन। अहिलेको व्यवस्थाबाट, अहिलेको संसदीय व्यवस्थाबाट, अहिलेको पात्रहरूबाट, अहिलेको प्रणालीबाट जुन हामीले सपना देखेका थियौँ त्यसले मूर्त रूप धारण गरिराखेको छैन। आज पनि हरेक वर्ष 16 देखि 20 लाख युवाहरू रोजगारीका खोजमा निस्किन्छन्। गत वर्ष मात्रै 8 लाख युवाहरू विदेश जान बाध्य भए। पढ्न जाँदैन स्कुलहरू, जुन प्राथमिक स्कुलमा भर्ना हुन्छन् प्लस 2 सम्म पुग्दाखेरि 2/3 विद्यार्थीहरू पढाइ छोडिसकेका हुन्छन्। उनीहरूलाई पासपोर्ट बनाउन हतार परेको हुन्छ। तर हामीले निकास दिन पाइराखेका छैनौँ। त्यही भएर हामी सोच्न बाध्य भयौँ कि अगाडि कसरी बढ्ने। खालि हामी हल्ला गरेर मात्रै त अगाडि बढ्न सक्दैनौँ। हामीका के विकल्प छ त्यो सोच्नका लागि पनि हामी यहाँ जम्मा भएका छौँ। आखिर हामी के गर्ने त? ल राजनीतिबाट उपलब्धि भएन, संसदबाट भएन, सरकारबाट भएन भने के गर्ने? चुपचाप लागेर घरमा बस्दिने कि विदेश गइदिने कि दुबई कतार मलेसिया गइदिने कि केबाट हाम्रो निकास हुन्छ? या त यही वर्तमान व्यवस्थालाई स्वीकार्नु पर्यो, यही बेरोजगारी स्वीकार्नु पर्यो, यही भोग स्वीकार्नु पर्यो, यही रोग स्वीकार्नु पर्यो र यही हालतमा हामी बाँच्न सिक्नु पर्यो, या त व्यवस्थालाई बदल्नका लागि हामी तयार रहनु पर्यो। हामीसँग दुईटा मात्रै विकल्प छ। या त यो सडे गलेको व्यवस्था स्वीकार्नु पर्यो, या त यसलाई बदल्नका लागि अगाडि बढ्नु पर्यो। यदि हामी मृत प्राणी भएको भए हामी यही व्यवस्थाले स्वीकार गरेर घर गएर बसेर चुपचाप लाग्दिन्थ्यौँ। हामी विदेश पलायन भइसक्थ्यौँ, हामी जेल जाने डरले पनि विदेश गइसक्थ्यौँ अरू नेताहरू जस्तै, अरू पार्टीहरू जस्तै। तर हामी जीवित प्राणी हौँ, त्यो साबित गरेका छौँ। त्यही भएर हामी यो देशलाई नै विकल्प दिनका लागि यहाँ जम्मा भएका छौँ। हामीका सङ्ख्या सानो होला, तर यो बीज हो र यो रक्त बीज जस्तै हामी पुरा देशभरिमा फैलिन्छौँ र यो देशलाई निकास दिएरै छोड्छौँ। त्यसको लागि, त्यो प्रण गर्नका लागि, त्यो उद्घोष गर्नका लागि आज यहाँ हामी जम्मा भएका छौँ र यो देशलाई साक्षी राखेर हामी यो नौलो गणतन्त्रको उद्घोष यहाँबाट गर्दैछौँ। यो आज कुनै उत्कर्ष होइन, यो त सुरुवात हो। आजबाट उद्घोष गर्छौँ यो आन्दोलनलाई। अब डाँडा काँडा, तराई, हिमाल, पहाड जहाँ पनि, मधेस जहाँ पनि हामीलाई फैलाउनु छ, सहर बजार कुना काप्चा हरेक ठाउँमा हामीलाई फैलाउनु छ, ताकि यो देशको कायापलट हामी गर्न सक्छौँ। त्यो आशा पुरा देशको जनताले पनि गरेको छ, तराईले पनि गरेको छ, मधेसले पनि गरेको छ, पहाड हिमाल सबैतिर गरेको हुनाले पनि त्यो अभिभार हामी बोक्नका लागि तयार भएका छौँ। त्यही भएर यो ठुलो जिम्मेवारी हो। त्यो ठुलो जिम्मेवारी निभाउनका लागि, निर्वाह गर्नका लागि हामी यहाँ आएका छौँ। हामीसँग अरू कुनै विकल्प छैन। हामीलाई हार्ने विकल्प पनि छैन, हामीलाई थाक्ने विकल्प छैन। हामी भन्न सक्दैनौँ हामी थाकिसक्यौँ, 10 वर्ष 12 वर्ष भइसक्यो, हामी थाकिसक्यौँ, हामी त्यो पनि भन्न सक्दैनौँ। किनकि बाँचुन्जेलसम्म हामीले सङ्घर्ष गर्नै पर्ने हुन्छ। जति बेला तपाईँहरू सोध्नुहुन्छ मलाई कहिलेसम्म सर सङ्घर्ष गर्ने, अब त हामीले छोडिदिनुहोस्, विदेश जानु पर्यो, बच्चा भइसक्यो, बच्चाले पाल्नु पर्यो, पढाउनु पर्यो, तपाईँहरू सवाल गर्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ, तर म भन्न सक्दिनँ कि कहिलेसम्म, जहिलेसम्म हामी आफ्नो अधिकार पाउँदैनौँ, जहिलेसम्म यो देशमा रोजगारी सिर्जना हुँदैन, आर्थिक उन्नति हुँदैन, हाम्रो बालबच्चाको भविष्य सुनिश्चित हुँदैन, त्यति जेलसम्म हामीले सङ्घर्ष गर्नै पर्नेछ। हाम्रो अर्को कुनै विकल्प छैन। मैले पटक पटक आफ्नो आमसभामा एउटा कथा जस्तो सुनाउने गरेको छु, हरिण र बाघको कथा। तपाईँहरू प्रायःलाई थाहा होला, यो जङ्गलमा हरिण पनि हुन्छ र बाघ पनि हुन्छ। म आज यहाँ काठमाडौँ भएकोले त्यही पनि सुनाउँछु तपाईँहरूलाई फेरि। त्यो जङ्गलमा हरिण पनि हुन्छ, बाघ पनि हुन्छ। हरिण पनि बिहान उठ्दाखेरि के सोध्छ भन्दाखेरि, आज म चाहिँ बाघभन्दा चाँडो दौड्नु पर्यो। हरेक दिन बिहान सूर्योदयसँगै उसले के सोध्छ, प्रण गर्छ पहिला कि आज म बाघभन्दा पनि चाँडो दौड्छु, त्यो दौडिनँ भने बाघले त मेरो शिकार गरिदिन्छ अनि मेरो बालबच्चाले कसले हेर्छ। त्यो हरेक दिन हरिणले सोध्छ। जुन दिन हरिणले सोध्छ होइन, हरेक दिन त यो भन्दै आएको छ, हरेक दिन त गर्दै आएको छ, हरेक दिन त चाँडो चाँडो दौड्दै आएको छ, आज चाहिँ छोडिदियो, आज चाहिँ सुतेर बसिदिउँ न, अब कति दौडिराख्ने भनेर जुन दिन हरिणले सोध्छ त्यही दिन हरिण बाघको शिकार हुन्छ। त्यही दिन हरिणको जीवन समाप्त हुन्छ, हरिणको बालबच्चाको जीवन समाप्त हुन्छ। हरिणलाई त्यो छुट छैन कि होइन धेरै दौडिसके अब कति भाग्नु, सबै दिन त दौडिराखेकै थिएँ, 10 वर्ष 12 वर्षदेखि दौडिराखेको थिएँ, अब त आराम गरौँ भनेर हरिणलाई सोच्ने छुट हुँदैन। न त बाघलाई पनि त्यो छुट हुन्छ। बाघ भले वा सिंहै भनौँ, जङ्गलको राजा होला, तर ऊ पनि उठेपछि, बिहान उठेपछि के सोध्छ भन्दाखेरि आज यो हरिणभन्दा चाँडो मलाई कुद्नु छ, यो हरिणभन्दा चाँडो कुदिनँ भने म शिकार गर्न सक्दिनँ र गुफामा मेरो बालबच्चा भोकै मर्नेछ। अनि त्यो छुट जङ्गलको राजा सिंहलाई पनि हुँदैन र हरिणलाई पनि हुँदैन। किन हुँदैन भन्दाखेरि जतिन्जेलसम्म बाँच्नु छ हामीले दौड्नै पर्ने हुन्छ, सङ्घर्ष गर्नै पर्ने हुन्छ, लडाइँ गर्नै पर्ने हुन्छ, आफ्नो अस्तित्वको रक्षा गर्नै पर्ने हुन्छ। त्यही भएर त्यो प्रश्न कहिले पनि मसँग नसोध्नुहोस् कि कहिलेसम्म दौड्ने, कहिलेसम्म सङ्घर्ष गर्ने, गरिसके सङ्घर्ष अब कति लड्ने भनेर सोध्नु हुँदैन। हाम्रो बालबच्चाको भविष्य सुरक्षित नभएसम्म, रोजगारी सिर्जना नभएसम्म, आर्थिक समृद्धि हासिल नभएसम्म र समग्रमा म भन्छु पुस्तौ पुस्तासम्म हाम्रो जीवन रहेसम्म हामीले सङ्घर्ष गर्नै पर्ने हुन्छ। हाम्रो हजुरबाले पनि सङ्घर्ष गरेका थिए, बाबाजीले गरे, आजको पिँढीको लागि हामी गर्दैछौँ। तर म दावीका साथ भन्न सक्छु हाम्रो छोराछोरी र नाति पनातिले पनि सङ्घर्ष गर्नै पर्ने हुन्छ। त्यहाँबाट भाग्ने छुट हामीलाई छैन। त्यही भएर यो प्रश्नैमा नजाउँ कि कहिलेसम्म गर्ने। हामी जतिन्जेलसम्म बाँच्छौँ, जतिन्जेलसम्म हाम्रो सास हुन्छ। अहिले भर्खरै यहाँ एउटा बहिनी ढलेको मैले देखेँ, त्यसरी ढल्दासम्म पनि हामी सङ्घर्ष गरिरहेछौँ। यो प्रण गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। र यो किन छ भन्दाखेरि अहिलेको राजनीतिक व्यवस्थाले हामीलाई कुनै निकास दिँदैन, दिइराखेको छैन। समग्रमा के हेर्नुहुन्छ, के संसदमै गएर के भयो? संसद कहाँ छ? संसद चार नेता चार यारको बन्धकमा छ। अहिले हामी यहाँ उपस्थित छौँ, त्यहाँ बजेट बनाएर पारित गरियो, त्यसमा एक महिना छलफल पनि होला, तर कौमा फुल स्टपसम्म त्यहाँ चेन्ज हुँदैन। चारवटा नेताले बसेर त्यहाँ मिलाएर बनाइसक्यो। यो देशलाई लुट्ने योजना बनाएर प्रिन्ट गरेर राखिसक्यो, त्यसमा कौमा फुल स्टप चेन्ज हुँदैन। संसद भनेको त्यसरी बन्धक, चार यारले बन्धक बनाएको छ। सरकारमा त्यस्तै छ, घुमिफिरी त्यही चारवटा नेताहरू म्युजिकल चेयर खेले जस्तै प्रधानमन्त्री बनिराखेका छन् 30-34 वर्षदेखि। अरू कोही आउनेवाला छैन, कोही आउनेवाला छैन। सारा त अदालत बन्धक बनेको छ नेताको, संवैधानिक निकायहरू अख्तियार सबै नेताहरूको पकेटमा घुमिराखेको छ, निर्वाचन आयोग नेताहरूको पकेटमा घुम्छ। तपाईँहरूले देख्नुभएकै होला, बाह्रको निर्वाचनमा तपाईँहरूले भोग्नु भएको होला। पुरा प्रशासन, प्रहरी प्रशासन मिलेर हामी विरुद्ध चुनाव लडिदिए र हाम्रो प्रतिपक्षको उम्मेदवारले जिताउनको लागि लागे, हामीले भोग्यौँ। त्यही भएर यो देशमा कुनै पनि तरिकाले र सबै पार्टीका जुनसुकै पार्टीको नाम लिनुहोस्, नयाँ अहिले नयाँ पुराना पनि फरक रहेन, त्यहाँ सबै भाइ भाइ बनिसके र सबै देशलाई लुट्नका लागि लागि परे। देशमा ठुलो सबै दलका नेताहरू ठुला ठुला भ्रष्टाचारका काण्डमा मुछेका छन्, तर कुनै पनि तरिकाले कसैमाथि कुनै कारवाही हुँदैन। चारजना नेता बस्छन्, सबैको मिलोमतो हुन्छ, जनतालाई मूर्ख बनाउने काम मात्रै हुन्छ। त्यही भएर यो व्यवस्था वर्तमान व्यवस्थाबाट कतै पनि निकास भएन, कुनै पनि तरिकाले निकास दिन सकिएन, कुनै समस्या जनताको कुनै समस्याको समाधान गर्न सकिएन भनेर हामीले नौलो गणतन्त्रको अवधारणा ल्यायौँ। यो किन ल्यायौँ भन्दाखेरि म एक दुईवटा उदाहरण मात्रै दिन्छु। पहिलो हामी के भन्छौँ भन्दाखेरि जनता राज चाहियो। अहिले नेपालमा दलीय तन्त्र छ, नेता तन्त्र छ, चारजना नेताले संसद सरकार चारैतिर सबै निकायहरूमाथि कब्जा जमाएको अवस्था छ, कर्मचारी तन्त्रमा पनि कब्जा जमाएको अवस्था छ। त सबभन्दा पहिले यहाँ नेता तन्त्र होइन, कुनै दलीय तन्त्र होइन, यहाँ जनतातन्त्र चाहियो र त्यो पनि सबै मायनेमा, सही मायनेमा त्यो सार्वभौम सत्ता जनतामा निहित हुनु पर्यो। खालि संविधानमा लेखेर मात्र होइन, त्यो वास्तविक जनता राज आउनु पर्यो। पहिलो हाम्रो त्यो माग हो। दोस्रो चाहिँ अहिले जुन संसदीय संसद छ, व्यवस्थापिका छ, त्यो चारवटा यारहरूको बन्धक बनेको अवस्था छ। पहिला सांसदहरूलाई पहिला मुक्त गर्नु पर्यो। त्यहाँ 275 जना म भन्छु दासहरू बसेका छन्, म लगायत भन्छु दासहरू बसेका छन्। उनीहरूले त्यहाँ बोलेर पनि केही हुँदैन, छलफल गरेर पनि केही हुँदैन। त्यो हामीले 1.5 वर्षमा भोगेर देखिसक्यौँ। त्यही भएर पहिला त्यो 275 जनाले मुक्त गराउँ, त्यो दलीय सिन्डिकेटबाट मुक्त गरौँ, व्हिप नलाग्ने व्यवस्था ल्याउँ। त्यसको लागि नौलो गणतन्त्र हामीले घोषणा गर्दैछौँ, ताकि सांसदहरू स्वतन्त्र रूपमा जनताका लागि ऐन कानुन बनाउन सकुन्, नियमहरू बनाउन सकुन्। त्यसको लागि अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन, आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन। त्यही भएर हामीले भन्दैछौँ यो सिन्डिकेट किन त्यहाँ, किनभने जुनसुकै पार्टीले जिते पनि घुमिफिरी त्यही चारजना मध्ये प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यही भएर हामी भन्छौँ होइन, हामीले जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रधानमन्त्री व्यवस्था हुनु पर्यो, जनताले प्रत्यक्ष रूपमा मुख्यमन्त्री चुन्ने व्यवस्था हुनु पर्यो। हिजो मात्रै अदालतले आदेश दियो बाग गण्डकीमा, हैन, हरेक हप्तामा यहाँ प्रदेशको सरकार बदलिराखेको छ। के हो यो? हरेक हप्ता चाहिँ सरकार बनाउनु, 1.5 वर्षदेखि म त गठबन्धनमा पनि थिएँ, खालि सरकार बनाउने र खसाउने बाहेक त्यहाँ केही छलफल हुँदैन। त्यही भएर जनताले सिधै आफ्नो मुख्यमन्त्री र प्रधानमन्त्री छान्ने व्यवस्था हुनुपर्छ। त्यो नौलो गणतन्त्रको लागि हामी सङ्घर्ष गर्दैछौँ। र यहाँ चाहिँ मन्त्री बन्नका लागि तछाड मछाड हुने, मन्त्री बन्नका लागि चाहिँ करोडौँ करोडको सुटकेस बुझाउनु पर्ने, मन्त्री बन्नका लागि पार्टीसम्म फुटाइदिने र फेरि मन्त्री बन्नुको औचित्य पनि छैन। पढ्नको लागि आयुर्वेद पढिया छ, मन्त्री चाहिँ ऊर्जा मन्त्री बनिरहेछ, जसलाई केही थाहा हुँदैन। अनि किन मन्त्री बन्नु पर्यो यस्तो हानाहान थापाथाप के को लागि? त्यही भएर भन्छ हामीले यो मन्त्री सन्त्री केही चाहिँदैन, विज्ञताको आधारमा मन्त्रालय चलाउनु पर्यो। त्यस्तो व्यवस्थाको लागि यो नौलो गणतन्त्र हामी ल्याउने भन्दैछौँ। र संविधान अदालतमा पनि हामी भन्दैछौँ, अदालतमा अहिले के हुन्छ, न्यायाधीशहरू, उच्च अदालतको न्यायाधीशहरूको नियुक्ति कसले गर्छ? नेताले गरिदिन्छ। अनि जुन न्यायाधीशकै नियुक्ति नेताले गरिदिएको हुन्छ त्यो न्यायाधीशले कहिले न्याय दिन सक्छ? त्यसले त त्यो नेताको आदेश मात्रै पालन गर्ने हो। त्यही भएर हामीले न्यायालयमा पनि प्रत्यक्ष रूपमा निर्वाचित न्यायाधीशको व्यवस्थाको माग गर्दैछौँ, त्यही योग्य मध्येहरूबाट जो पनि हुन नपाउने खास गरी। र त्यस्तै गरी हामी संवैधानिक निकायका प्रमुखहरू, अख्तियार लगायतका निर्वाचन आयुक्तहरू, यिनीहरू पनि प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित हुने व्यवस्थाको लागि माग गर्दैछौँ, जस्तो अमेरिकामा हुन्छ। अहिले के छ, अख्तियारको प्रमुख छ तर उसले कुनै प्रधानमन्त्रीको फाइल खोल्न सक्दैन। प्रधानमन्त्री त पर कुरा हो, कुनै राष्ट्रिय अध्यक्षको फाइल खोल्न सक्दैन। पुरा सारा प्रमाण जम्मा हुन्छ, पुरा फाइलका फाइल जम्मा हुन्छ, तर फाइल पल्टाएर हेर्न पनि सक्दैन। किन? अख्तियारको प्रमुखले नियुक्तै त्यही नेताहरूले गरेको हुन्छ। र यदि कथम कदाचित त्यो अख्तियार प्रमुखले हेर्ने हिम्मत गर्यो भने महाअभियोग लगाएर देशै निकाला गरिदिएको दृष्टान्त पनि यही नेपालमा छ। त्यही भएर हामी भन्दैछौँ त्यो अख्तियारको प्रमुख, संवैधानिक निकायका प्रमुखहरू पनि जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, ताकि कुनै पनि नेताको भरोसामा उनीहरू बाँच्नु पर्दैनन्। जसको पनि फाइल खोल्न सकुन्, जुनसुकै प्रधानमन्त्री होस् कि मन्त्री होस् कि पूर्व गृहमन्त्री होस् कि जोसुकैको पनि फाइल खोलेर कारवाही गर्न सकुन् र जनताको पैसा जनताको हातमा ल्याउन सकुन्। त्यस्तो खालको शक्तिशाली व्यवस्थाको लागि नौलो गणतन्त्रमा हामी आह्वान गर्दैछौँ। र सबभन्दा प्रमुख कुरा अहिले के भयो भन्दा नेताहरूले हानथाप गर्नका लागि, क्रेडिट पाउनका लागि समाजवाद उन्मुख भनेर संविधानमा लेखाइदिए। त्यसको के मतलब हो भनेर पनि हेक्का राख्न सकेनन्। समाजवाद उन्मुख भने के हो भन्दाखेरि सबै कुरा राज्यले अधिग्रहण गरिदिने, निजी सम्पत्ति समेत अन्ततः राज्यले अधिग्रहण गर्ने व्यवस्था हो। त्यसलाई चाहिँ अब यहाँका दलहरूले त लेखिदिए, तर त्यसको कारणले गर्दाखेरि आज कतैबाट लगानी आउँदैन। किन? राज्यले लिइदिएपछि, राज्यले खोजिदिएपछि यहाँ कसले आफ्नो पैसा लगाउँछ? नेपालीले पनि पैसा लगाउँदैन, आफ्नो निजी पैसा लगाउँदैन, उसले पनि आफ्नो पैसा विदेश कसरी लाने त्यही सोच्छ। किन? राज्यले अधिग्रहण गर्ने व्यवस्था समाजवादी व्यवस्था हो। विदेशी त झन् ल्याउँदैन, विदेशीले किन आफ्नो पैसा यहाँ लगानी गर्छ जबकि राज्यले नेपालले खोजिदिने हो भने? त्यही भएर यसको कारणले के भयो भन्दा, समाजवादी व्यवस्थाको कारणले के भयो भन्दाखेरि कुनै पनि नेपालीले पनि, निजी लगानीकर्ताले पनि लगानी गर्न पाएन, वैदेशिक लगानीकर्ता पनि आइदिएनन्। र यस्तो व्यवस्था भएपछि लगानी नै नभएपछि उद्योग धन्दा खुलेन, उद्योग धन्दा खुलेन भने रोजगारी सिर्जना हुने भएन, अनि बेरोजगार भएर हामी चाहिँ पासपोर्ट बनाउँदै दुबई कतार मलेसियातिर नेताहरूले फालेको फालै छ। त्यो व्यवस्थाको लागि हामी परिवर्तन गर्नका लागि हामी के भन्छौँ भन्दाखेरि हामी कहाँ नेपालमा पुरै पुँजीवाद पनि चाहिँदैन, पुरै समाजवाद पनि चाहिँदैन, किनभने हामी कहाँ पुँजीवादी क्रान्ति भएको छैन। पुँजीवादी क्रान्ति भनेको मतलब हामी कहाँ राष्ट्रिय पुँजी निर्माण भएको छैन। समाजवाद भनेको बाँट्ने व्यवस्था हो, बाँट्नको लागि पहिला पैसा कमाउनु पर्यो, राष्ट्रिय सम्पत्ति निर्माण गर्नु पर्यो, त्यो भएकै छैन भनेपछि समाजवाद यहाँ ल्याउन सकिँदैन अहिलेको अवस्थामा भनेर हामी भन्छौँ। पुरै पुँजीवाद पनि होइन, पुरै समाजवाद पनि होइन, बिचको बाटो लियौँ जसलाई हामी सामाजिक लोकतन्त्र भन्छौँ, जसमा पुँजीवादको पनि राम्रा पक्षहरू र समाजवादका पनि राम्रा पक्षहरू समेटेर यो सामाजिक लोकतन्त्रबाट नै यो देशको भलाइ हुन सक्छ, यो देशमा लगानी आउन सक्छ, यो देशमा फ्याक्ट्री उद्योग धन्दाहरू खुल्न सक्छ र रोजगारी लाखौँ लाख सङ्ख्यामा रोजगारी पाउन सक्छ र बेरोजगारीको समस्या समाधान हुन सक्छ भनेर यो सामाजिक लोकतन्त्रको व्यवस्थालाई हामी अङ्गीकार गरेका छौँ, त्यो भन्दैछु। र शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराहरू मात्रै राज्यले हेर्ने व्यवस्था भनेका छौँ। र हामी यो आन्दोलनको स्वरूपमा भन्दैछौँ कि एउटा ट्राइब्युनल गठन गरौँ। ट्राइब्युनल किन गठन गर्नु पर्यो भन्दाखेरि नेपालमा जहिले पनि आन्दोलन हुँदाखेरि के भइदियो भन्दाखेरि जस्तै 2007 सालको आन्दोलन भयो, आन्दोलन त भयावह भयो, तर फेरि राणा नै देशको प्रधानमन्त्री भइदिए। किन? समन्वयको नाममा भइदिए। 46-47 सालमा पनि आन्दोलन भयो, फेरि त्यही पूर्व पञ्चहरू आएर देशका प्रधानमन्त्री भइदिए, देशका व्यवस्थामा हाबी भइदिए। गणतन्त्र आए, फेरि पुरानै नेताहरू सबै आएर हाबी भइसके। त्यही नेता तपाईँको पञ्चायती शासन व्यवस्थामा पनि मन्त्री भइराखेका थिए, त्यही प्रजातन्त्रमा पनि भए, लोकतन्त्रमा पनि भए, र अहिले गणतन्त्रमा आएर पनि हाली मुहाली उनीहरूको नै छ। जो चाहिँ भ्रष्टभन्दा भ्रष्ट छन् उनीहरूकै हाली मुहाली छ, किनभने समन्वयको नाममा सबैलाई मिसाउने काम भयो। हामी भन्छौँ अब चाहिँ अति भयो, अब चाहिँ यसको छानबिन हुनुपर्छ, यो रोक्का हुनुपर्दछ, त्यसको लागि एउटा ट्राइब्युनल गठन गरौँ र योभन्दा अगाडि जति पनि भ्रष्टाचारका केसहरू भए सबैको छानबिन गरेर उनीहरूको सम्पत्ति खोसेर त्यसलाई राष्ट्रिय सम्पत्ति बनाऊ, त्यहाँबाट उद्योग धन्दा खोलौँ, त्यसको लागि ट्राइब्युनल गठन गरौँ भनेर यो नौलो गणतन्त्रको आन्दोलन हामीले ल्याएका छौँ। र त्यति मात्र होइन, नेपालमा अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवधारणा नै छैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अहिले के छ, आफ्नै म्यान पावर एजेन्ट छ, त्यही मान्छे श्रम मन्त्री बनिराखेको हुन्छ, आफ्नै चाहिँ ठेक्काको कम्पनी हुन्छ, उही चाहिँ भौतिक योजना मन्त्री बनिराखेको हुन्छ। यस्तो खालको आफ्नै हरेक ठाउँमा मान्छे पसाउने, आफ्नै काममा लगाउने त्यस्तो खालको प्रवृत्ति भएकोले हामी भन्दैछौँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कन्सेप्ट अवधारणा नेपालमा पनि लागू हुनुपर्दछ र जहाँ यस्तो द्वैत कन्फ्लिक्ट छ त्यो कुरा चाहिँ उसलाई जिम्मेवारी दिनु हुँदैन भनेर हामी भन्दैछौँ। र यो नौलो गणतन्त्रको अवधारणा आएपछि अनि मात्रै देशमा एउटा स्थायित्व आउँछ, त्यसपछि मात्रै एउटा स्टेबिलिटी आउँछ र स्टेबिलिटी आएपछि बल्ल यहाँ उद्योग धन्दा खोल्ने हो। अहिले त के छ, तपाईँ एउटा उद्योग मन्त्रीसँग गफ गरेर आउनुहोस् उद्योग खोल्नको लागि, भोलि जानुहोस् त्यो मन्त्री नै बदलिसकेको हुन्छ, कसरी काम हुन्छ यहाँ? तपाईँ प्रधानमन्त्रीसँग एउटा अस्पताल खोल्नको लागि छलफल गरेर एक महिना छलफल गरेर बस्नुहुन्छ, एक महिनापछि त्यो प्रधानमन्त्री नै हुँदैन। त्यो भएर बल्ल यो व्यवस्था नौलो गणतन्त्र आएपछि बल्ल स्थायित्व आउँछ। 5 वर्षको लागि प्रधानमन्त्री जनताद्वारा निर्वाचित प्रधानमन्त्री भएपछि त्यहाँ स्थायित्व हुन्छ, मुख्यमन्त्रीमा पनि स्थायित्व हुन्छ, प्रदेश सरकारमा पनि स्थायित्व हुन्छ र बल्ल उनीहरूले काम गर्न पाउँछन्। हामीले जुन खालको अवधारणा ल्यायौँ कि प्रत्यक्ष निर्वाचित संवैधानिक निकायका प्रमुखहरू, अख्तियारका प्रमुखहरू लगायत, त्यसले चाहिँ बल्ल भ्रष्टाचारको अन्त गर्न अगाडि बढ्छ, अहिलेको सिस्टमले गर्दैन। र त्यसपछि मात्रै देशको अर्थतन्त्र पनि सामाजिक लोकतन्त्रको अवधारणा आएपछि मात्रै देशको अर्थतन्त्र पनि अगाडि जान्छ। अहिले देश पुरा ऋणमा डुबिराखेको छ, ऋण काटेर हामी चाहिँ यहाँ वितरण गर्दैछौँ, त्यो पनि कनिका जस्तो छर्दैछौँ, कुनै पनि भिजन छैन, कहाँ के बनाउने, लगानी कति गर्ने, प्रतिफल कति दिन्छ, त्यसको कुनै अवधारणा छैन। हामी चाहिँ खालि ऋण काटेर बाँटिराखेका छौँ र त्यसमा कमिसन मजाले नेताहरूले खाइराखेका छन्। त्यसको लागि ऋण काट्नको लागि पनि यहाँ ठुलो कम्पिटिसन छ, किन ऋण काट्दा पनि उनीहरूलाई कमिसन आउँछ, चलखेल हुन्छ। देशलाई देश पुरा ऋणमा डुबाइसक्यो, कुनै मतलब छैन, 45% जति जिडिपीको ऋणै भइसक्यो, ब्याज तिर्ने अवस्था रहेन, त्यही पनि खालि ऋणमाथि ऋण काटेको छ। उत्पादनका काम कतै भइराखेको छैन। हिजो अस्ति मात्रै नयाँ पत्रिका पढ्नुभयो होला, त्यसमा लेखिएको छ सरकारको स्वामित्वमा रहेका सबै उद्योग धन्दाहरू घाटामा चलिराखेका छन्। तैपनि हामी भन्छौँ कि समाजवाद उन्मुख देश चाहियो, त्यही भएर यहाँबाट थाहा हुन्छ कि हामीलाई समाजवाद अहिले लागू गर्ने अवस्थामा आएको छैन। हामीलाई सामाजिक लोकतन्त्र चाहिन्छ, हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ र समग्रमा भन्दाखेरि हामीलाई नौलो गणतन्त्र चाहिन्छ र त्यसले नै यो देशको निकास दिन सक्छ, त्यसले नै देशमा शिक्षा र स्वास्थ्यमा प्रगति दिलाउन सक्छ र त्यसले नै घर घरमा रोजगारी सिर्जना गर्न सक्छ। त्यसका लागि हामी नौलो गणतन्त्र मागेका छौँ। र खास गरी म यहाँ काठमाडौँवासीहरू धेरै देख्दिनँ र उहाँहरूलाई पनि म यहाँ भन्न चाहन्छु, तपाईँहरूले सोच्नुभयो होला घर घरमा हुलाकबाट नौलो गणतन्त्र हामी पुर्याइदिउँला, त्यो नसोच्नु होला। तपाईँलाई खालि कम्प्लेन मात्रै गर्न आउने, देशमा यो भएन त्यो भएन, नेताले बिगारे, नेताले बिगारे अनि नेताले त्यही नेताले भोट हाल्ने चाहिँ जनता होइन, तपाईँहरू जनता नै होइन, त्यो पनि विचार गर्नु पर्यो। यहाँ नौलो गणतन्त्रको लागि सङ्घर्ष भइराख्दाखेरि तपाईँहरू चाहिँ नआउने, घरबाट ननिस्किदिने, अनि हामीले चाहिँ राम्रो व्यवस्था बनाएर खाममा हालेर तपाईँले घर घर प्याक गरेर पठाइदिनु पर्ने, पिज्जा मोमो जस्तो हो र नौलो गणतन्त्र? नौलो गणतन्त्र चाहियो, देशमा सुव्यवस्था चाहियो, देशमा सुशासन चाहियो, भ्रष्टाचारको अन्त गर्नु पर्यो भने तपाईँहरू पनि सडकमा ओर्लिन सक्नुपर्छ। हामी कसैलाई होम डेलिभरी गर्नेवाला छैनौँ। अधिकार चाहियो भने तपाईँहरूले यहाँ ओर्लेर देखाउन सक्नुपर्दछ, त्यसपछि बल्ल हुन्छ, त्यसपछि बल्ल हामी पाउँछौँ। र त्यही भएर भन्छौँ, हामी अहिले तीनवटै मोर्चामा छौँ। हामी सरकारबाट पनि सङ्घर्ष गर्ने नै छौँ, गरिराखेका छौँ, गरियौँ पनि, सदनमा पनि हामी छौँ। सदनमा आवाज उठाउने बाहेक त खासै त्यहाँ केही हुँदैन, तर त्यो मौका पनि हामी गुमाउन चाहँदैनौँ। त्यो पनि जतिखेर पाएका छौँ आवाज उठाएका छौँ। नौलो गणतन्त्रको लागि पनि त्यहाँबाट चर्को आवाज हामीले उठाएका छौँ र सडकमा पनि हाम्रो मोर्चा जारी रहनेछ। भनेपछि हामी सरकार, सदन र सडक तीनवटै मोर्चाबाट नौलो गणतन्त्रका लागि अगाडि बढ्छौँ र सबभन्दा सशक्त मोर्चा हाम्रो सडक हुनुपर्दछ। म पुनः भन्न चाहन्छु, सबभन्दा सशक्त मोर्चा सडक हुनुपर्दछ, किनभने नेपालको राजनीतिक इतिहासमा जे जति परिवर्तन भएका छन् त्यो सबै सडकबाट भएको छ, कुनै सदनबाट यहाँको व्यवस्था फेरिएको होइन। तपाईँ हामी जनता जति बेला ओर्लियो सडकमा त्यसपछि यहाँको व्यवस्था परिवर्तन भएको हो र त्यसै गरी जनता यसरी नै ओर्लेर लाखौँको सङ्ख्यामा ओर्लेर हामी नौलो गणतन्त्र यहाँ ल्याउनेछौँ र त्यसपछि यो देशमा सुशासन र सुव्यवस्था कायम गर्ने, त्यसको लागि तपाईँहरूले पनि मेहनत गर्नुपर्छ। हाम्रो साथीहरूले भन्नुभयो र म पनि भन्दैछु, यदि हामीले यी ठुला ठुला पार्टीहरूले गर्न नसकेको कुरा यदि गर्न खोज्दैछौँ, जसले 33 लाख 34 लाख भोट ल्याउँछ एउटा एउटा पार्टीले, तिनीहरूले गर्न नसकेको काम यदि हामी गर्न खोज्दैछौँ भने हाम्रो पनि त्यो 33 लाखभन्दा बढी समर्थक हुनु पर्यो नि, हाम्रो पनि त्यो सदस्य त्योभन्दा बढी हुनु पर्यो नि, हाम्रो पनि सङ्गठन टोल टोलमा, डाँडा डाँडामा, काँडा काँडामा हुनु पर्यो नि। त्यसको लागि हामी सबै मिलेर लाग्नुपर्छ। उनीहरूले यदि 33 लाख 34 लाख भोट ल्याउँछन् भने हामीले 40 लाख 50 लाख भोटको टार्गेट गर्न सक्नुपर्छ, अनि मात्रै मिसन 84 हुन्छ। त्यसै मिसन 84 आउँदैन। र यही अवस्थामा यदि 84को चुनाव भयो भने पनि हाम्रो कुनै ठोस परिवर्तन हुँदैन। कुनै ठोस परिवर्तन के हुन्छ? 10वटा सिट यताको उता हुन्छ, फेरि गठबन्धनकै सरकार बन्छ, फेरि यसरी नै प्रदेश सरकारहरू रातारात ढलिराख्छन्, यसरी नै झुलिराख्ने हो। त्यही भएर त्यो 84को निर्वाचन अगाडि नै हामीले नौलो गणतन्त्रको लागि सडक सङ्घर्ष गर्नै पर्छ, अनि बल्ल मिसन 84 सफल हुन्छ। यही अवस्थामा मिसन 84को कुनै औचित्य रहँदैन, फेरि गठबन्धनकै सरकार बन्ने भएकोले। त्यही भएर हामीले त्योभन्दा अगाडि नौलो गणतन्त्रको लागि आन्दोलन गर्नै पर्ने हुन्छ र त्यो आन्दोलन गर्नको लागि हामीले हरेक टोल टोलमा, या काठमाडौँको पनि हरेक टोल टोलमा सङ्गठन बनाउनु पर्दछ, युवा दस्ता बनाउनु पर्दछ, हरेक डाँडा डाँडामा गएर युवा दस्ता बनाउनु पर्यो, मधेसका हरेक घर घरमा गएर युवा दस्ता बनाउनु पर्यो, टोल टोलमा गएर युवा दस्ता बनाउनु पर्यो। किनभने हामीलाई थाहा छ राज्य भन्ने कुरा के हो, दमन गर्ने हतियार हो। तपाईँहरूले भन्नुभयो, अहिले रातिदेखि मलाई फोन आइराखेको छ, मेरो गाडी रोकिदियो सर, आमसभामा आउन नदिनको लागि षड्यन्त्र गरिराखेको छ। राज्यको कामै हो षड्यन्त्र गर्ने। राज्यले कहाँ चुनौती तपाईँलाई दिन दिन्छ? राज्यको काम हो सडकमा तपाईँलाई आउन दिँदैन। तपाईँले देख्नुभयो होला, हामीले धोती लगाएर प्रदर्शन गर्दा पनि गर्न दिएको थियो, मलाई समेत पक्राउ गरिएको थियो। राज्यको काम हो दमन गर्ने। त्यही भएर हामी पनि त्यसको खिलाफमा खडा उत्रिनको लागि त्यो युवा दस्ता, सशक्त युवा दस्ता तयार भएर ओर्लिनुपर्छ, ताकि यो भ्रष्टाचारी सरकारलाई, यो भ्रष्टाचारीले भरिएको संसदलाई हामीले जवाब दिन सकौँ र अहिलेको व्यवस्थालाई संविधान संशोधन गरेर नौलो गणतन्त्र ल्याउन सकौँ। त्यसको लागि हामी तयार रहनुपर्छ र तपाईँहरू पुराको पुरा मलाई विश्वास छ, भरोसा छ, यसपालि साथ दिनुहुने हुनेछ र हामी यो नौलो गणतन्त्र नल्याउँदासम्म चुप लागेर बस्ने छैनौँ।
नआउँदासम्म सङ्घर्ष गरिराख्नेछौँ, यसरी नै आवाज उठाइराख्नेछौँ, आफ्नो आफ्नो ठाउँमा सङ्गठन बनाइराख्नेछौँ र नौलो गणतन्त्र ल्याएर छाड्नेछौँ। यो प्रतिबद्धताका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै म आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद।